यो सरकारी काम र चाहिँ गैर सरकारी या निजी काममा त्यो चाहिँ फरक छ। सरकारी काममा मान्छेहरू यसै पनि चाहिँ भने जस्तो चाहिँ समर्पित भएर काम नगर्ने, कमभन्दा कम म्यानपावरले निजी क्षेत्रले चाहिँ त्यसलाई सदुपयोग गरेको देखिन्छ। सरकारी क्षेत्रमा हामीले त्यो आखिर यो सुशासनकै पाटो हो, यो सुशासन हामीले सुधार्नुपर्ने पाटो हो। तर ठ्याक्कै भनिहाल्दा चाहिँ हिमालयन र नेपाल एयरलाइन्सको प्लेनको सङ्ख्या गन्ने र जनशक्तिको सङ्ख्या गन्ने कुरामा चाहिँ त्यही चाहिँ फरक छ। अब त्यो समेत हामीले ध्यान दिँदै यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो दिशामा पनि अहिले हामी अब यो विनियमावली बन्दैछ, नेपाल एयरलाइन्सको कर्मचारीको सेवा शर्त सम्बन्धी विनियमावली बन्दैछ, लोकसेवाबाट अब आइसकेको छ। हामीले त्यसलाई अन्तिम रूप दिएपछि त्यो विनियमावलीले त्यो कुरा चाहिँ धेरै कुरा टुङ्ग्याउँछ, त्यसलाई व्यवस्थित गर्छ। ओएनएमको प्रोसेसमा पनि हामी छौँ। त्यो चाहिँ जनशक्ति आवश्यकताभन्दा बढी जनशक्ति राख्ने, जसले गर्दा नेपाल एयरलाइन्सलाई थप चाहिँ आर्थिक भार पार्ने काम चाहिँ गर्नुहुन्न भन्नेमा हामी प्रतिबद्धताका साथ होमवर्क गरिरहेका छौँ।